हेलो गाइज, नमस्ते। म वीरेन लिम्बू आज पनि एउटा नयाँ भिडियोको साथमा यहाँहरू सामु उपस्थित भएको छु। सर्वप्रथम त यहाँहरूलाई म आफ्नो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भनेर पनि म अनुरोध गर्न चाहन्छु। धेरै लामो समयपछि आज म यहाँहरू सामु उपस्थित हुँदै गर्दा एउटा नयाँ किसिमको कन्टेन्ट लिएर आएको छु भन्ने कुरा यहाँहरूले पक्कै पनि अनुमान लगाइसक्नु भएको छ भन्ने मलाई लाग्छ। र ढिला नगरिकन त्यो नयाँ कन्टेन्ट के हो त भनेर यहाँहरूलाई म जानकारी गराउँदै भिडियोलाई सुरु गर्न चाहन्छु। मैले युट्युब च्यानल बनाएको लगभग एक वर्ष पुग्नै लागेको छ। 2022 को अगस्त 14 तारिक मैले युट्युब च्यानल खोलेको थिएँ। एक वर्ष पुग्नलाई अब लगभग 24-25 दिन मात्रै बाँकी रहेको छ र यो एक वर्षको यात्रामा मैले जानी नजानी सकि नसकी धेरै टाइपका भिडियोहरू बनाएर यहाँहरू सामु प्रस्तुत गर्ने जमर्को गरेको थिएँ। तर अझै पनि मैले चाहे अनुसारका भिडियोहरू बनाउन र अपलोड गर्न सकिरहेको थिइनँ। खास गरी यो प्रवासको भूमिमा र अर्काको कम्पनीमा काम गर्दै बचेको समयमा भिडियोहरू बनाएर लगाउनलाई अलिकति गाह्रै हुन्छ र यहाँहरूलाई पनि त्यो कुरा थाहा छ। र त्यसरी ड्युटी गरेर उब्रेको समयमा भिडियोहरू बनाएर हाल्दाखेरि कतिपय समयमा बनाउँदा बनाउँदै छोडेर फेरि पछि त्यसलाई कन्टिन्यू गरेर पूर्णता दिनुपर्ने अवस्था पनि हुन्छ। र कतिपय अवस्थामा भिडियो खिचेर राखिन्छ मोबाइलमा, तर त्यसलाई एडिट गर्ने समय नै हुँदैन। एडिट गर्ने समय नभए पछाडि त्यतिकै त्यतिकै पुरानो भएर जान्छ अनि अन्तिममा डिलिट गरेर फाल्नुपर्ने हुन्छ, किनभने मोबाइलमा मेमोरीको अलिकति अभाव हुन्छ। मेमोरी फुल हुँदै गए पछाडि पुरानो पुरानो भिडियोहरू डिलिट गर्दै लैजानुपर्ने हुन्छ ताकि नयाँ नयाँ भिडियोहरू, फोटोहरू खिचेर राख्न सकिन्छ। र त्यसै सिलसिलामा युट्युब चलाउने पुराना पुराना युट्युबर साथीहरूको च्यानलहरू भिजिट गर्दै उहाँहरूबाट आइडियाहरू लिँदै बनाउने कोसिस गर्दा गर्दै पनि आजसम्म एक वर्ष बितिसक्यो, तर मैले भने जस्तो भिडियोहरू बनाएर हाल्न सकिरहेको थिइनँ। तर अब चाहिँ मैले यो एउटा निष्कर्ष निकालेको छु कि अब अपलोड हुने भिडियोहरू चाहिँ अलिकति हाई क्वालिटीको र साउन्डहरू, त्यसको लाइटिङहरू सबै मिलाएर मात्रै अपलोड गर्ने सोचका साथ मेरो पछाडिपट्टि तपाईँहरूले देखिराख्नु भएको छ ब्याकग्राउन्डमा यो किसिमको चाहिँ एउटा नयाँ कन्सेप्ट लिएर म युट्युबको जर्नी तय गरिरहेको छु। र पक्कै पनि यहाँहरूले आजसम्म साथ दिनु भएर नै मैले यतिको सफलता हासिल गर्दै आएको छु। हुन त एक वर्ष बित्न लाग्दा पनि मैले 1000 सब्सक्राइबर गेन गर्न सकिनँ र 4000 घन्टा वाच टाइम त्यो त छँदै नै छ। सब्सक्राइबर र आफ्नो भ्युवरहरू नभए पछाडि वाच टाइम बढ्ने कुरो त हुँदै भएन, होइन। तसर्थ अब उपरान्त चाहिँ भिडियोको क्वालिटी अलिकति राम्रो बनाएर दर्शकहरूलाई पनि फेरि नयाँ नयाँ भिडियोहरू हेरौँ हेरौँ लाग्ने किसिमले चाहिँ एउटा प्रोफेसनल्ली व्यावसायिक रूपमा एउटा युट्युब च्यानललाई चाहिँ सञ्चालन गरौँ भन्ने उद्देश्यका साथ मैले यो सेटअप बनाउँदै गरेको अवस्था छ। यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर माथिपट्टि खाली छ, यहाँ पनि खाली छ, यहाँ दायाँ बायाँ तल र माथि खाली खाली छ। यो सिर्फ यहाँनिर बिएलओजी भ्लग मात्रै तपाईँहरूले देख्दै हुनुहुन्छ र यहाँनिर बिरेन्स भनेर लेख्नुपर्ने बाँकी नै छ। त्यसमा चाहिँ केही अक्षरहरू बजारमा नपाएको हुनाले गर्दाखेरि चाहिँ आज मैले यसलाई कम्प्लिट गर्न पाइनँ। भोलि या पर्सितिर म अन्य मार्केटतिर पनि खोजी हेर्छु, यदि भेटेछु भने म यसलाई ल्याएर टाँसिहाल्नेछु। र यो दायाँ बायाँ माथिल्लो साइडमा अझै त्यसलाई कम्प्लिट गर्न बाँकी नै छ। अब त्यहाँ चाहिँ के के सामग्रीहरू राख्ने भन्ने कुरा अलिकति म कन्फ्युजनमा पनि छु। मलाई आशा छ यहाँहरूले यो भिडियो हेरे पछाडि कमेन्ट गरेर सल्लाह सुझाव दिनुहुनेछ। यहाँनिर माथि दायाँ बायाँ र तल दायाँ बायाँ कुन कुन सामग्रीहरू राख्दाखेरि चाहिँ उपयुक्त र उत्कृष्ट देखिन्छ, यहाँहरूले पक्कै पनि मलाई सुझाव दिनुहोला। मेरो व्यक्तिगत इच्छा अनुसार चाहिँ मैले यहाँनिर एउटा युट्युबको लोगो अनि यतापट्टि युट्युब लेखेको रातो अक्षरहरू राख्ने सोच बनाएको छु र ठ्याक्कै यो मेरो टाउको माथि चाहिँ मैले एउटा आफ्नै तस्बिर राख्ने पनि सोच बनाएको छु। कस्तो लाग्छ एकपल्ट यहाँहरूले पनि त्यो एउटा इमेजिन गरेर मलाई सुझाव दिनुहोला। र यहाँ मुनि चाहिँ बिल्कुलै अहिलेसम्म मलाई केही आइडिया छैन, के लगाउने भन्ने कुरो मलाई केही पनि थाहा छैन। तसर्थ यहाँहरूको सल्लाह सुझावको म अपेक्षा गरिरहनेछु। यो भिडियो अपलोड भए पश्चात तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर पक्कै पनि सुझाव दिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। र आगामी दिनहरूमा म यो ब्यानर अगाडि बसेर पनि केही भिडियोहरू बनाएर अपलोड गर्नेछु भने कतिपय भिडियोहरू बहराइनको विभिन्न स्थानहरूमा जाने क्रममा सुन्दर र रमाइलो दृश्यहरू, ठाउँहरू देखेछु भने पक्कै पनि म भिडियो बनाएर यहाँहरू सामु प्रस्तुत गर्ने नै छु। र अन्त्यमा यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला। र मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरेर बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, थिचिदिनु होला, ताकि मेरो हरेक नयाँ भिडियोहरू तपाईँको मोबाइलमा तुरुन्तै हेर्न सक्नुहुनेछ। यति भन्दै आजको लागि म यस भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु र यही ब्यानरसँगै रिलेटेड अर्को दोस्रो भिडियो चाँडै नै म बनाएर हाल्ने प्रयास गर्नेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते अनि जय नेपाल।